हेलो नानी बाबुहरू, आज म फेरि कोअर्डिनेट ज्योमेट्रीको new chapter pair of straight line हेर है नानु। मैले कोअर्डिनेट ज्योमेट्रीको एङ्गल बिट्विन टु लाइनको जम्मै क्वेसनहरू सिद्ध्याइसकेँ। अब म चाहिँ नेक्स्ट च्याप्टर कोअर्डिनेट ज्योमेट्रीकै पेयर अफ स्ट्रेट लाइनको फर्मुलाहरू पहिले स्टार्ट गर्दैछु, होइन? यो पढ्नुभन्दा पहिले मेरो युट्युब च्यानल वीरेन्द्र थापा 2877 अर थापा सरमा गएर यो सबै भिडियोहरू हेर्न सक्नेछौ। ल, आज म फर्मुला पढाइरहेको छु पेयर अफ स्ट्रेट लाइनको। फर्स्टमा angle between pair of lines ax square plus 2hxy plus by square equals to 0 is tan theta equals to plus minus 2 under root h square minus ab upon a plus b। दोस्रो यसमा के हुन्छ, दुईटा कन्डिसन हैन, condition of coincident. If the pair of lines represented by ax square plus 2hxy plus by square equals to 0 are coincident to each other, then theta equals to 0. Coincident भनेको के हो? Parallel line. Parallel line दुईटा कहिले पनि इन्टरसेक्ट हुँदैन, तब त्यसको एङ्गल बिट्विन कति हुन्छ? 0। तब tan theta equals to 0 भयो भने त्यसको कन्डिसन कस्तो हुन्छ? Sorry, h square equals to ab। दोस्रो कन्डिसन छ condition of perpendicularity. If the pair of lines represented by ax square plus 2hxy plus by square equals to 0 are perpendicular to each other, then theta equals to 90 degree। यसको फर्मुला के हुन्छ? A plus b equals to 0। यो चाहिँ कन्डिसन अहिले 2082 सीमा यो क्वेसन सोधेको थियो सुदूरपश्चिममा। ल, अर्को क्वेसन, अर्को कन्डिसन छ the single equation of line passing through the origin and perpendicular to the line represented by ax square plus 2hxy plus by square equals to 0। यस्तो भयो भने, पर्पेन्डिकुलर भयो भने र यो लाइन चाहिँ पासिङ थ्रु the origin भयो भने के हुन्छ? Bx square minus 2hxy plus ay square equals to 0। अर्को लास्ट छ the general equation of the second degree of the pair of lines कुन हुन्छ? Ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0। अब यति कुराहरू हामीलाई के हुन्छ, के गर्नुपर्छ, याद गर्नुपर्छ। अनि यस्ता फर्मुलाहरू याद गरिसकेपछि हामी क्वेसनहरूलाई बनाउन पनि आरामले सक्छौँ है। ल हेर नानी बाबुहरू, यो फर्मुला चाहिँ याद राख्ने। अब नेक्स्ट इयर नाइनबाट जो टेनमा जान्छ त्यो नानी बाबुहरूलाई म पढाउँदैछु। अब अहिले त सी सकियो, हिजो ओपिटी म्याथको इक्जाम थियो, हिजो सकियो। अब म पनि पढाउनै गइरहेको छु होइन। हिजोसम्ममा मैले एङ्गल बिट्विन टु लाइन्सको जम्मै क्वेसनहरू सिद्ध्याएँ। अब म कोअर्डिनेट ज्योमेट्रीको पेयर अफ स्ट्रेट लाइन पढाउन गइरहेको छु। पहिले आज आएर मैले यसका फर्मुला विस्तारमा बताएँ। भोलि चाहिँ म यसका इम्पोर्टेन्ट क्वेसनहरू सबै पढाउनेछु है त। ल नानी बाबुहरू, मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर जम्मै गरिदिनु, आफू पनि हेर्नु, आफ्नो साथीहरूलाई पनि पढ्न लगाउनु। Thank you.